मित्रहरू, हामीले गन्तीको किताब 13 अध्यायमा 12 जासुसीहरू कनान देशमा पठाइएको विषयमा पढेको थियौँ। अनि ती 12 जासुसीहरू चाहिँ इस्राएलका 12 कुलका प्रतिनिधिहरू थिए, शासकहरू पनि थिए तिनीहरू, अर्थात् 12 कुलका लिडरहरू पनि थिए। अनि 12 जना मध्ये कालेबले चाहिँ सान्त्वना दिएका थिए, त्यहाँ हामी उनीहरूलाई जित्न सक्छौँ, त्यो देश असल छ भन्ने कुरा। बाँकी अरू 11 जना जासुसीहरूले चाहिँ एकदमै खराब समाचार ल्यायो भनेर हामीले पढ्दै थियौँ। अनि 11 जना मध्येमा नुनको छोरा यहोशू पनि कालेबको साथमा उसले पनि सान्त्वना दिएको कुराहरू आज हामी यो गन्ती 14 अध्यायमा पढ्छौँ। यो गन्तीको किताब 14 अध्यायमा पढ्छौँ। यसको शीर्षक छ कनान देशमा जाने सम्बन्धमा मानिसहरूको बिद्रोह। 1, तब सम्पूर्ण समुदायले आफ्नो स्वर उचाली उचाली चिच्यायो अनि मानिसहरू त्यस रातभरि रोए। किन रोए भन्दा चाहिँ अब यो 12 जना जासुसीहरू मध्येमा कालेब र नुनको छोरा यहोशू बाहेक अरूले चाहिँ त्यो देश हामी जहाँ पनि गइरहेको छौँ त्यहाँ चाहिँ एकदमै डरलाग्दो शक्तिशाली मानिसहरू छ, हामी तिनीहरूलाई जित्न सक्दैनौँ, हामी चाहिँ मारिने छौँ भनेर के भन्छ एकदमै नकारात्मक समाचार ल्याएकोले गर्दा सम्पूर्ण इजरायलीहरूमा चाहिँ के भयो, यसरी रुवाबासी भएछ है त मित्रहरू। 2, अनि सबै इस्राएलीहरूले मोशा र हारूनको विरोधमा गनगन गरे अनि सारा समुदायले उनीहरूलाई भन्यो, हामी मिश्र देशमै मरेका भए अथवा यस उजाड स्थानमै मरेका भए कति असल हुन्थ्यो। 3, अनि परमप्रभुले हामीलाई यस देशमा किन तरवारद्वारा मारिनका निम्ति ल्याउँदै हुनुहुन्छ र हाम्रा पत्नीहरू र हाम्रा बालबच्चाहरू लुटको माल बन्नेछन्? के मिश्रमै फर्किनु हाम्रा निम्ति असल होइन र? सो मित्रहरू, यहाँ इजरायलीहरूले भन्दैछ हामी चाहिँ मिश्रमै मरेको भए असल हुन्थ्यो, या त यो उजाड स्थानमै मरेको भए पनि असल हुन्थ्यो, तर हामीलाई चाहिँ तरवारद्वारा मारिनको निम्ति परमेश्वरले यहाँ ल्याइरहेको छ। हाम्रो बच्चाहरू, हाम्रो स्वास्नीहरू, हाम्रो नानी केटाकेटीहरू के हुन्छ, अब लुटको माल हुन्छ, अर्थात् बाँड्छ त्यो हाम्रो शत्रुहरूले चाहिँ हामीलाई मारेर भन्दैछ है त। अनि अब हामी चाहिँ के गर्नु असल छ, हामीलाई चाहिँ मिश्रमै फर्किनु ठिक छ भनेर त्यो इजरायलीहरूले भनिरहेको छ। 4, अनि तिनीहरूले एक अर्कालाई भने, आओ हामी एक अगुवा बनाऊ र मिश्रमा फर्कौँ। अब उनीहरूले एकजना अगुवा पनि बनाउन आँटेको रहेछ, यहाँ लिडर पनि बनाउन आँटेको छ। अनि लिडर बनाएछ, उसको अगुवाईमा अब उनीहरू मिश्रतिर फर्किने भएछ है मित्रहरू। 5, तब मोशा र हारून इस्राएलीहरूको समुदायको सारा सभाको सामु भुइँसम्म घोप्टो परे। 6, अनि नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेबले जो त्यस देशको जासुसी गर्नेहरू मध्येका थिए आफ्ना लुगा च्याते। अब यहाँ 6 पदमा भन्दैछ, यो कालेबले चाहिँ हामीले 13 पदमा पढ्दाखेरि कालेबले मात्र सकारात्मक कुरा अर्थात् पोजिटिभ कुरा गरेको थियो, बाँकी अरूले चाहिँ एकदमै नकारात्मक कुराहरू गरेको थियो कि। तर यो नुनको छोरा यहोशूले पनि यो हामीले 14 पदमा पढ्दा चाहिँ त्यो दुईजनाले चाहिँ के गरेछ, के भन्दैछ यहाँ, लुगा च्यात्यो भन्दैछ। अब लुगा च्यात्नु भनेको चाहिँ त्यति बेलाको समयमा इजरायलीहरूको त्यो समयमा चाहिँ के गर्नु हो, विलाप गर्नु हगि, पश्चाताप गर्नु गर्ने जुन पनि प्रकारको त्यो एउटा एक्सप्रेसन हुन्छ नि, त्यो उनीहरूलाई अब पश्चाताप लागेर हगि विलाप गर्नु, उनीहरूमा त्यो एउटा के भन्छ दुःख वेदना उनीहरूले प्रकट गर्ने एउटा के थियो, त्यो एउटा के भन्छ त्यसलाई प्रतीकात्मक एउटा के थियो, त्यो लुगा च्यात्यो भन्दाखेरि चाहिँ उनीहरूले के बुझ्नुपर्ने हो, त्यसरी उनीहरू केमा विलाप गरिरहेको कुराहरू गर्दाखेरि उनीहरूले लुगा च्यात्ने गर्थ्यो है त। सो यो यहोशू र कालेबले चाहिँ लुगा च्यात्यो भन्छ। 7, अनि उनीहरूले इस्राएलीहरूको सारा समुदायलाई भने, जुन देशमा हामी त्यसको जासुसी गर्न घुमफिर गऱ्यौँ त्यो अत्यन्तै उत्तम देश हो। उनीहरूले भन्दैछ हामी जहाँ पनि गयौँ अर्थात् कनान देशमा जासुसी गर्न, त्यो चाहिँ एकदमै असल देश छ, अत्यन्तै उत्तम देश छ। 8, यदि परमप्रभु हामीसँग प्रसन्न हुनुहुन्छ भने उहाँले हामीलाई त्यस देशमा पुर्याउनु हुने नै छ र त्यो हामीलाई दिनुहुने नै छ। त्यो देश जहाँ दुध र मह बग्छन्। अब उनीहरूले भन्दैछ यो कालेब र यहोशूले, त्यो देश चाहिँ एकदमै उत्तम छ, असल छ। यदि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ भने चाहिँ, परमेश्वरको इच्छा भयो भने चाहिँ हामी त्यो देशमा अवश्य पनि पुग्छौँ, परमेश्वरले हामीलाई पुर्याउनु नै हुन्छ अनि त्यो देश हामीलाई दिनु नै हुन्छ भन्दैछ, जहाँ चाहिँ दुध र मह बग्छ भनेर। अब दुध र मह बग्छ भनेको यो चाहिँ एउटा सिम्बोलिक कुरा है मित्र, अर्थात् एकदमै राम्रो देश छ भन्नु खोजेको नि हो कि। साँच्चीकै दुध र मह त बग्दैन होला अब हो कि, तर त्यो देश चाहिँ यति के छ, उर्वर छ, त्यहाँको एकदमै हो कि माटोहरू मलिलो छ भन्नु चाहेको नि त, एकदमै असल छ भनेको यो दुध र मह बग्ने भन्ने कुराले चाहिँ यो चाहिँ एउटा सिम्बोलिक प्रतीकात्मक कुरा है त। 9, केवल परमप्रभुको विरोधमा तिमीहरूले बिद्रोह नगर, न त त्यस देशका मानिसहरूसँग डराऊ, किनकि तिनीहरू हाम्रा निम्ति रोटी हुन्। तिनीहरूको सुरक्षा तिनीहरूबाट हटिसकेको छ अनि परमप्रभु हाम्रा साथमा हुनुहुन्छ, तिनीहरूसँग नडराऊ। अब कालेब र यहोशूले भन्दैछ इजरायलको समुदायलाई, त्यहाँ जति पनि मानिसहरू छ त्यो कनानको, तिनीहरूसँग नडराऊ। उनीहरू चाहिँ हाम्रो निम्ति के हो, रोटी अर्थात् भोजन नै हो हाम्रो निम्ति। उनीहरूको सुरक्षा हटिसकेको छ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भनेर भनिरहेछ र तिनीहरूसँग चाहिँ डराउनु पर्दैन भनेर भनिरहेको छ। 10, तर सारा समुदायले यिनीहरूलाई ढुङ्गाले हानौ भनी भन्यो। तब सबै इस्राएलीहरूको सामु भेट हुने पालमा परमप्रभुको महिमा देखा पर्यो। तर यसरी भन्दा भन्दै पनि इजरायलको अरू समुदायले चाहिँ यो दुईजनालाई चाहिँ यिनीहरू जुन पनि यहाँ यिनीहरूले कुरा गर्दैछ यसलाई चाहिँ हामीले ढुङ्गाले हानेर मार्नुपर्छ भनेर उनीहरूको कुरामा उनीहरू पत्ताको छैन, अर्थात् विश्वास गरेको छैन। तर त्यसो भएपछि चाहिँ परमेश्वरको के देखा पर्यो अरे, महिमा देखा पर्यो भन्छ इजरायलको सामु। त्यो भेट हुने पालमा चाहिँ परमप्रभुको महिमा देखा पर्यो अरे। 11, अनि परमप्रभुले मोशालाई भन्नुभयो, कहिलेसम्म यी मानिसहरूले मलाई तुच्छ ठान्छन् अनि मैले यिनीहरूको बीचमा गरेका सबै चिन्हहरू हुँदा हुँदै पनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन्। परमेश्वरले मोशालाई भन्दैछ, यो मान्छेहरूले चाहिँ, यो इजरायलले चाहिँ कहिलेसम्म मलाई यसरी के गर्छ, तुच्छ ठान्छ, मैले गरेको चिन्हहरू, कामहरू, विगत दिनमा गरेको कुराहरू यिनीहरूले किन बिर्स्यो भन्ने कुरा है त, अनि कहिलेसम्म यिनीहरूले मलाई विश्वास गर्दैनन् भनेर मोशासँग बात गर्दैछ परमेश्वरले। 12, म यिनीहरूलाई महामारीले मार्नेछु र यिनीहरूबाट यिनीहरूको अधिकारको भाग खोस्नेछु अनि तिमीबाट म यिनीहरूभन्दा ठुलो र शक्तिशाली जाति बनाउनेछु। परमेश्वरले मोशालाई भन्छ, यिनीहरूलाई चाहिँ म के गर्छु, अब महामारीले मार्छु सबैलाई, अनि तिमीबाट नै एउटा म शक्तिशाली ठुलो जाति बनाउँछु भनेर भनिरहेको छ। यहाँ अर्को शीर्षक छ मित्रहरू, यो मानिसहरूका निम्ति मोशाको अन्तर्वृत्ति। अब मोशाले के भन्दैछ अब हेरौँ है त। 13, तब मोशाले परमप्रभुलाई भने, तब मिश्रीहरूले यो कुरा सुन्नेछन्, किनकि तिनीहरूको बीचबाट तपाईँले यी मानिसहरूलाई आफ्नो सामर्थ्यद्वारा निकालेर ल्याउनुभयो। 14, अनि तिनीहरूले यो कुरा यस देशका बासिन्दाहरूलाई भन्नेछन्, किनकि तपाईँ परमप्रभु यी मानिसहरूको बीचमा हुनुहुन्छ, तपाईँ परमप्रभु आमुन्ने सामुन्ने देखा पर्नुहुन्छ अनि तपाईँको बादल उनीहरूमाथि खडा रहन्छ अनि तपाईँ दिउँसो बादलको खाँबोमा र राति आगोको खाँबोमा भई उनीहरूको अघि अघि जानुहुन्छ भनी तिनीहरूले सुनेका छन्। 15, अब यदि तपाईँले यी मानिसहरूलाई एउटा मानिसलाई झैँ गरी मार्नुभयो भने तपाईँको कृति सुन्ने जातिहरूले यसो भन्नेछन्। 16, परमप्रभुले ती मानिसहरूलाई त्यस देशभित्र ल्याइ पुर्याउन सक्नु भएन जसको विषयमा उहाँले तिनीहरूसित शपथ खानुभएको थियो, यसै कारण उहाँले तिनीहरूलाई उजाड स्थानमा मार्नुभयो। 17, अनि अब म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले यसो भन्नुभए अनुसार मेरा प्रभुको सामर्थ्य महान होस्। 18, परमप्रभु रिसाउनमा ढिलो र अति करुणामय हुनुहुन्छ, अधर्म र अपराध क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहर्याउनु हुने, पुर्खाहरूले गरेको अधर्मका निम्ति तेस्रो र चौथो पुस्तासम्म तिनीहरूका सन्तानहरूलाई दण्ड दिनुहुने हुनुहुन्छ। 19, म तपाईँलाई बिन्ती गर्दछु, तपाईँको करुणाको महानता अनुसार र जसरी तपाईँले मिश्र देशदेखि अहिलेसम्म यी मानिसहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै यी मानिसहरूको अधर्म क्षमा गर्नुहोस्। सो मित्रहरू, यहाँ मोशाले जुन पनि प्रकारले अन्तर्विन्ती गरे कि तपाईँले चाहिँ यो मिश्र देशबाट इजरायलीहरूलाई तिनीहरूको बीचबाट निकालेर ल्याउनु भएको हो, अनि त्यो मिश्रीहरूले यो कुरा थाहा छ, अर्थात् सुनेको छ, तपाईँ दिनमा बादलको खाँबो भएर अनि राति आगो ज्वाला भएर दोहोऱ्याइरहनु भएको छ भन्ने कुरा, अनि तपाईँले जुन पनि शपथ खानुभएको छ त्यो देशमा पुर्याउँछु भनेर, यदि तपाईँले यसो गर्नुभयो भने अर्थात् महामारीले मार्नुभयो भने, अर्थात् एकजना मान्छेलाई मारेको झैँ तपाईँले मार्नुभयो भने त उनीहरूले के गर्नेछ, यो कुरा चाहिँ उनीहरूको बिचमा फैलिनेछ, अर्थात् त्यो मिश्रीहरूले अर्थात् अन्य जातिहरूले तपाईँको कुरा काट्नेछ, अर्थात् भन्नेछ तपाईँले उनीहरूलाई त्यो प्रतिज्ञा गरेको देशमा चाहिँ पुर्याउन सक्नु भएन अनि मार्नुभयो उजाड स्थानमा भनेर भन्नेछ। सो त्यसो हुन नदिनुहोस् भनेर यो मोसाले यहाँ अन्तर्विन्ती गरिरहेको रहेछ है त परमप्रभुलाई। अनि के भन्दैछ यहाँ, जसरी तपाईँले मिश्र देशदेखि निकालेर ल्याउँदाखेरि जुन प्रकारले तपाईँले सहायता गरेर होइन, क्षमा गरेर तपाईँ करुणाको महानता अनुसार तपाईँले डोराइरहनु भएको छ, त्यसरी नै गर्नुहोस्, उनीहरूको अपराधहरू क्षमा गर्नुहोस् भनेर मोसाले बिन्ती गरिँदैछ यहाँ। 20, तब परमप्रभुले भन्नुभयो, तिम्रो वचनअनुसार मैले क्षमा गरेको छु। 21, तर मेरो जीवनको शपथ, निश्चय सारा पृथ्वी परमप्रभुको महिमाले भरपुर हुनेछ। 22, किनभने यी सबै मानिसहरू जसले मेरो महिमा र मेरा यी चिन्हहरू देखेका छन्, जुन चिन्हहरू मैले मिश्रमा र उजाड स्थानमा गरेँ, र पनि यी 10 पल्ट मलाई जाँचेका छन् र मेरो कुरा मानेका छैनन्। 23, तिनीहरूले निश्चय त्यो देश देख्न पाउने छैनन्, अनि जसको विषयमा मैले तिनीहरूका पिता पुर्खासित शपथ खाएको थिएँ, मलाई तुच्छ ठान्नेहरूमध्ये एउटाले पनि त्यो देख्न पाउने छैन। परमेश्वरले यहाँ भन्दैछ मोसालाई, ठिक छ, म तिम्रो कुरा मान्छु, तिम्रो बिन्तीलाई म सुन्छु, तर जसले पनि अब यिनीहरूले चाहिँ मलाई के गरेको एकदमै यसरी जाँचेको चाहिँ 10 पल्ट भइसक्यो, अर्थात् धेरैपल्ट भइसक्यो भन्न चाहेको हो कि। सो यिनीहरूले घरिघरि मलाई यसरी के गर्छ, मेरो चिन्हहरू देखेर पनि यिनीहरूले विश्वास गर्दैन, भनेको कुरा मान्दैन। अब यिनीहरूलाई चाहिँ तर जसलेहरू पनि यसरी मेरो कुरालाई अनसुना अनदेखा गरेको छ, उनीहरूलाई चाहिँ म के गर्छु, त्यो देश देख्न दिने छुइनँ भनेर भनिरहेको छ यहाँ। जसले पनि परमेश्वरको विरुद्धमा गयो तिनीहरूले चाहिँ त्यो परमेश्वरले पुर्याउन लागेको देश अर्थात् कनान देश उनीहरूले देख्न पाउने छैन भनेर परमेश्वरले यहाँ शपथ नै खाइरहनु भएको कुरा है त मित्रहरू। 24, तर मेरो दास कालेब चाहिँ उसँग अर्कै आत्मा छ र उसले मलाई पुरा रीतिले पछ्याएको छ, यसैले जुन देशमा ऊ गएको थियो त्यस देशमा म उसलाई पुर्याउनेछु अनि उसको वंश त्यस देशको अधिकारी हुनेछ। तर के भन्दैछ यहाँ, कालेबको बारेमा भन्दैछ। कालेब चाहिँ उसकोमा अर्कै आत्मा छ, अर्थात् परमेश्वर प्रति चाहिँ उसको के रहेछ, एकदमै झुकाउ रहेछ, अनि ऊ के रहेछ, विश्वासयोग्य रहेछ है त। अनि उसले चाहिँ परमेश्वरको के गर्दो रहेछ, आज्ञा मान्दो रहेछ मित्र है त। अनि उसको वंशलाई चाहिँ त्यहाँ म पुर्याउँछु भनेछ, उसको वंश नै त्यस देशको अधिकारी हुनेछ भनेर यहाँ भनिरहेको छ कालेबको बारेमा। 25, तर अमालेकीहरू र कनानीहरू बेसीमा बस्छन्, भोलि तिमीहरू फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानभित्र पस। अब यहाँ के भन्दैछ यहाँ, अमालेकी र कनानीहरू चाहिँ त्यो बेसीमा, त्यो कनानको बेसीमा बस्छ अरे, अनि भोलि चाहिँ तिमीहरू त्यहाँदेखि फर्क र लाल समुद्रको बाटो भएर उजाड स्थानभित्र पस्नु भनेर भन्दैछ। फेरि उनीहरूले के अरे प्रभुले मोसालाई अलिकति के गर्नु भन्दैछ, ब्याक स्टेप्स लिनु भनिरहेको छ, या पछाडि फर्किनु, कनान त्यो उजाड स्थानभित्रै पस्नु भन्दैछ। यिनीहरू चाहिँ कहाँ कहाँ थियो अहिले, यिनीहरू चाहिँ यो उजाड स्थानभित्रै हो हुनु चाहिँ, तर यिनीहरू चाहिँ अहिले यो हसेरोतबाट यात्रा गरेर पारान भन्ने ठाउँमा चाहिँ यिनीहरू पाल्टा गरेर बसिरहेको छ। अब यो पनि उजाड स्थानै हो, तर यिनीहरूले अब यो उजाड स्थान क्रस गर्नु आँटेको अवस्था रहेछ है त मित्रहरू। तल पढ्दै जाउँ। विद्रोहीहरूमाथि परमप्रभुको दण्ड। 26, अनि परमप्रभुले मोसा र हारूनलाई यसो भन्नुभयो। 27, मेरो विरोधमा गनगन गर्ने यस दुष्ट समुदायलाई म कहिलेसम्म सहौँ? मैले इस्राएलीहरूका गनगनहरू सुनेको छु, जुन गनगनहरू तिनीहरूले मेरो विरोधमा गरेका छन्। 28, तिनीहरूलाई भन, परमप्रभु भन्नुहुन्छ, मेरो जीवनको शपथ, निश्चय जसरी तिमीहरूले मेरा कानमा भनेका छौ त्यसरी नै म तिमीहरूका निम्ति गर्नेछु। अब जो जसले गनगन गरे उनीहरूको विरोधमा परमेश्वरले मोसा र हारूनलाई भन्दै रहेछ त मित्रहरू यो कुरा। 29, अनि तिमीहरूको सम्पूर्ण सङ्ख्या अनुसार तिमीहरूमध्ये गन्ती गरिएकाहरू सबै अर्थात् 20 वर्ष र त्यसभन्दा माथिकाहरू जसले मेरो विरोधमा गनगन गरेका छौ, तिमीहरूका लासहरू यही उजाड स्थानमा पडिरहनेछन्। परमेश्वरले भन्दैछ अब गन्ती गरेकाहरूमध्ये जो 20 वर्षदेखि र त्यसभन्दा माथिकाहरू छ, जसले गनगन गरेको छ परमेश्वरको विरोधमा, तिनीहरूको लास चाहिँ यो उजाड स्थानमा परिरहन्छ। अर्थात् उनीहरूको चाहिँ अब के हुनेवाला छ? मृत्यु हुनेवाला रहेछ है त मित्रहरू। 30, यपुन्नेको छोरा कालेब र नुनका छोरा यहोशू बाहेक तिमीहरूले निश्चय त्यस देशमा जान पाउने छैनौ, जसको विषयमा म तिमीहरूलाई त्यसमा बसाल्ने छु भनी मैले शपथ खाएको थिएँ। अब यहाँ 30मा चाहिँ के भन्दैछ, यो कालेब, यपुन्नेको छोरा कालेब र नुनको छोरा यहोशू, यो दुईजनाले मात्र सकारात्मक कुरा गरेको छ है त। यो जासुसीहरूमध्ये 12 जना पठाइएको मध्ये यो दुईजना कालेब र को यहोशू, यिनीहरूले मात्रै अब त्यो देश चाहिँ देख्न पाउने रहेछ है त मित्रहरू। अर्थात् त्यो कनान देशमा जान पाउने, बाँकी अरूले चाहिँ देख्न पाउने छैन रहेछ। 31, तर तिमीहरूका बालबच्चाहरूलाई चाहिँ म त्यहाँ पुर्याउने छु, जसको विषयमा यिनीहरू लुटको माल बन्नेछन् भनी तिमीहरूले भनेका थियौ। तिनीहरूले नै त्यस देशलाई पहिचान गर्नेछन् जुन देशलाई तिमीहरूले तुच्छ ठानेका छौ। अब त्यो जति पनि 11 यहोशू र कालेब बाहेक अरू 10 जना रहेछ त्यो जासुसी गर्नेहरू, तिनीहरूलाई विशेष गरेर भनेको रहेछ। अब तिमीहरूले चाहिँ लुटको माल हुन्छ हाम्रो छोराछोरीहरू स्वास्नी भन्दै गनगन गरेको थियो नि, त्यही कारणले अब तिमीहरूको त्यो छोराछोरीहरूले चाहिँ त्यो देशलाई देख्न पाउनेछ, चिन्न पाउनेछ, तर तिमीहरूले चाहिँ देख्न पाउने छैनौ भनेर भन्दैछ। त अब तिनीहरूको छोराछोरी चाहिँ कनान देशमा जान पाउने रहेछ है त मित्रहरू। 32, तर तिमीहरू चाहिँ तिमीहरूका लासहरू यहीँ उजाड स्थानमा पडिरहनेछन्। तर जोहरू मेन जाने 10 जनाहरू गणगण गरे, तिनीहरूको साथमा अरू जतिले पनि गणगण गरेको छ उनीहरू सबैको लास चाहिँ त्यो उजाड स्थानमा पडिरहने रहेछ है त मित्रहरू। 33, अनि तिमीहरूका छोराछोरीहरू चाहिँ 40 वर्षसम्म जबसम्म तिमीहरूका लासहरू उजाड स्थानमा नष्ट हुँदैनन् तबसम्म उजाड स्थानमा घुमिहिँड्नेछन् र तिमीहरूका वेश्याकर्मको फल भोग्नेछन्। अब यो 40 वर्षसम्म अब तिमीहरूको छोराछोरी चाहिँ जतिजनाले गणगण गरे, विशेष गरेर यो जासुसी गर्न जानेहरू जसले नकारात्मक खबर ल्याए, खराब खबर समाचार ल्याएका थिए, तिनीहरूलाई भन्दैछ परमेश्वर, तिमीहरूको लास चाहिँ 40 वर्षसम्म जबसम्म नष्ट हुँदैन यो उजाड स्थानमा तबसम्म तिमीहरूको छोराछोरीहरू चाहिँ यो उजाड स्थानमै घुमिहिँड्नेछन् भनेर भन्दैछ। अनि तिनीहरूले के गर्दैछ, तिमीहरूका वेश्याकर्मको फल भोग्नु, उनीहरूले चाहिँ अर्थात् उनीहरूले चाहिँ नराम्रो कामहरू पनि गरेको रहेछ है त मित्रहरू। यो अरू गनगन गर्ने मध्येकाहरूले चाहिँ मित्र है त वेश्याकर्मको फल भोग्नेछन् भन्दैछ है त यहाँ। 34, तिमीहरूले त्यस देशको जासुसी गरेका दिनहरू अनुसार अर्थात् 40 दिन, दिनको एक वर्षको हिसाबले 40 वर्ष तिमीहरूले आफ्ना अधर्महरूको फल भोग्नेछौ र मेरो विरोध चाहिँ के हो सो तिमीहरूले जान्नेछौ। अब तिमीहरू 40 दिनसम्म त्यो कनान देशमा जासुसी गर्न बसेको थियौ, एक दिनको एक वर्षको हिसाबले चाहिँ 40 वर्षसम्म है त मित्र, 40 वर्षसम्म के गर्नेछौ अरे तिमीहरूले अधर्मको फल भोग्नेछौ भनेर भनिरहेको छ यहाँ। 35, म परमप्रभुले भनेको छु, मेरो विरोधमा भेला भएको यस सम्पूर्ण दुष्ट समुदायलाई निश्चय म यो कुरा गर्नेछु। यही उजाड स्थानमा तिनीहरू नाश हुनेछन् र यहीँ तिनीहरू मर्नेछन्। अब यो परमेश्वरले एकदम पक्का ठान्नुभयो, एकदमै पक्का पक्की गर्नुभयो यो कुरा चाहिँ। अब यो उजाड स्थानमै तिनीहरूको के हुन्छ अरे मृत्यु हुनेछ भनेर यहाँ भनिरहेको कुरा है त मित्रहरू। 36, अनि ती मानिसहरू जसलाई मोशाले त्यस देशको जासुसी गर्न पठाए, जो फर्के र त्यस देशको विषयमा खराब खबर फैलाएर सारा समुदायलाई मोशाको विरोधमा गनगन गर्न लगाए। 37, तिनै मानिसहरू जसले त्यस देशको विषयमा खराब खबर फैलाए परमप्रभुकै सामु महामारीले मरे। अब बाँकी कालेब र यहोशू बाहेक चाहिँ सबै 10 जासुसीहरू चाहिँ महामारीले मर्यो भन्छ है त त्यहाँ परमप्रभुकै सामुमा। 38, तर नुनका छोरा यहोशू र यपुन्नेका छोरा कालेब चाहिँ जो त्यस देशको जासुसी गर्नेहरूमध्ये कै थिए बाँचिरहे। अब यो दुईजना चाहिँ बाँचेछ है मित्रहरू। 39, अनि मोशाले यी कुराहरू सबै इस्राएलीहरूलाई भने, तब मानिसहरूले ठुलो विलाप गरे। 40, अनि तिनीहरू एका बिहानै उठे र यसो भन्दै पहाडको टाकुरामा चढे, हेर हामी यहाँ छौँ र माथि परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा जानेछौँ, किनकि हामीले पाप गरेका छौँ। 41 तर मोसाले भने, अब किन तिमीहरू परमप्रभुको आज्ञा भङ्ग गर्दछौ? यो सफल हुने छैन। अब मानिसहरूले के गर्दो रहेछ फेरि, अब उनीहरूले विलाप गर्यो भन्छ कि मानिसहरूले ठुलो विलाप गरे अनि उनीहरू के अब के भयो, ल ठिक छ अब हामी जाउँ माथि भन्दैछ है, त्यो पहाडको टाकुरामा भन्दैछ है त। अनि परमप्रभुले प्रतिज्ञा गर्नुभएको ठाउँमा जानेछौँ, अब कनानमा जानुको लागि हामी जाउँ भनेर उनीहरू भेला भएछ। तर यहाँ मोसाले भन्दैछ, अब किन तिमीहरू परमप्रभुको आज्ञा, फेरि पनि तिमीहरूले परमप्रभुको आज्ञा भङ्ग गर्दैछौ है, यो परमप्रभुको अहिले हामीलाई के छैन, निर्देश छैन भनिरहेको यो कुरा है त मित्रहरू। 42 माथि नजाऊ, किनकि परमप्रभु तिमीहरूको बिचमा हुनुहुन्न, न त तिमीहरूले आफ्ना शत्रुहरूको सामु हार्नेछौ भन्दैछ। अब मोसाले त्यो बाँकी जति पनि त्यो अरू समुदाय छ इजरायलीहरूमध्ये कतिजना उनीहरू चाहिँ एकदमै तयार भयो, अब हामी के गरौँ, अब कनानभित्र पस्नु लागि चाहिँ अब त्यो एउटा डाँडाहरू छ होला सायद, त्यहाँ थियो होला अघि, त्यो डाँडा त्यो टाकुरामा गएर उतापट्टितिर चाहिँ अब लडाइँ गर्नुपर्ने अवस्था होला सायद अघि। सो यहाँ भन्दैछ मोसाले, हेर तिमीहरू माथि नजाऊ, किनभने परमप्रभु चाहिँ तिमीहरूको बिचमा हुनुहुन्न, नत्र भने चाहिँ तिमीहरू गयो भने चाहिँ शत्रुहरूले तिमीहरूलाई के गर्छ, शत्रुको सामु तिमीहरूको हार हुन्छ भनेर भनिरहेको छ है त। 43 किनकि तिमीहरूको सामु अमालेकीहरू र कनानीहरू छन्, अनि तिमीहरू तरवारद्वारा ढालिनेछौ, किनकि तिमीहरू परमप्रभुको पछि लाग्नदेखि फर्केका छौ, यसै कारण परमप्रभु तिमीहरूको साथमा हुनुहुने छैन। अब यो इजरायलीहरूमध्ये कतिजना, अब 6 लाख त अब पैदल सिपाहीहरू थियो, धेरै छ नि हो कि मित्रहरू इजरायलीहरू, तिनीहरूमध्ये कतिजना चाहिँ अब के भयो, एकदमै उनीहरू जोसिएछ, तातियो भनौँ न अघि कि उनीहरूले हामीले त पाप गरेछौँ त भन्यो, विलाप त गर्यो हो कि, तर उनीहरू अब हामी त्यसो भने जानुहोस् जाउँ लु भनेर उनीहरू कति जोसियो होला अब ती मध्येहरूमा अघि। र अब उनीहरू चाहिँ अगाडि बढ्न लागेको रहेछ त। तर अब मोसाले के भन्छ, तिमीहरू चाहिँ परमेश्वरको पछि अब हामी लाग्नुपर्ने हो, परमेश्वरदेखि के गरे तिमीहरू के गरेको छौ, अब टाढिएका छौ, त्यसो कारणले गर्दा तिमीहरू अहिले गयो भने चाहिँ तिमीहरू चाहिँ तरवारले मारिनेछौ, ढालिनेछौ, त्यहाँ अमालेकीहरू छ, कनानीहरू छ, नजाऊ भनेर चाहिँ भनिरहेको कुरा छ है त। 44 तर तिनीहरू जिद्दी गरेर त्यस पहाडको टाकुरामा चढे, तर परमप्रभुको बाचाको सन्दुक र मोसा चाहिँ छाउनीको बीचबाट हटेनन्। अब हेर है त मित्र, हेर्नुहोस् त मित्रहरू, यहाँ यो कतिजना इजरायलीहरूमध्ये कति मान्छेहरू चाहिँ एकदमै जोसमा आएर तातेर अब त्यो पहाडको टाकुरा भनेको त्यो सिनाई पर्वतदेखि सायद उतापट्टि माथितिर थियो होला अघि, यिनीहरू त्यो पारान भन्ने ठाउँमा छ अहिले। अब त्यहाँदेखि चाहिँ अब सायद नजिकै थियो रहेछ अब है त कनानभित्र प्रवेश गर्न चाहिँ। सो उनीहरू गएछ, मानेन रहेछ है त, त्यो डाँडामा चढेछ। अनि के भयो तर मोसा परमेश्वरको बाचाको सन्दुक र मोसा चाहिँ त्यो अब छाउनी जुन पनि उनीहरूले पालहरू टाँगेको थियो त्यो छाउनीको बिचबाट हटेन भन्छ है त, त्यो सन्दुक पनि अनि मोसा पनि है त। 45 तब त्यस पहाडमा बस्ने अमालेकीहरू र कनानीहरू आइलागे, तिनीहरूलाई हिर्काए र होर्मासम्म तिनीहरूलाई मार्दै आए। सो अब यो 45मा के भयो, उनीहरू जिद्दी गर्यो, मानेन हगि। तर अब त्यो अमालेकी र कनानीहरू चाहिँ कनान देशको बेसीमा तल तल बस्थ्यो नि त फेद फेदमा हगि। अब उनीहरूले देख्यो, अब उनीहरूसँग के भयो, त्यहाँ आइलागेछ यो कनानी र अमालेकीहरू चाहिँ, अनि हिर्काएर उनीहरूलाई होर्मासम्म भन्छ। अब होर्मा त्यो एउटा स्थान रहेछ सिनाई पर्वत त्यो एउटा स्थानमै कोही नजिकमा हगि, त्यो होर्मासम्म तिनीहरूलाई मार्दै आएर है त मित्रहरू। हवस् मित्र, आज हामीले यो गन्तीको किताब 14 अध्यायको 1 देखि 45 पदसम्म सम्पूर्ण हामीले अध्याय पढिसिध्यायौँ। यो अध्यायमा चाहिँ हामीले विशेष गरेर के पायौँ, 12 जना इजरायलीहरू जासुसी गर्नको निम्ति कनान देश पठाइएको थियो परमप्रभुको निर्देशनमा मोसाले अघि। अनि यिनीहरू फर्केर आएपछि चाहिँ कालेब र यहोशूले बाहेक अरू सबै जासुसी गर्न जानेहरूले चाहिँ त्यो देश चाहिँ एकदमै के छ, हाम्रो निम्ति चाहिँ खतरा छ, त्यहाँको मान्छेहरू शक्तिशाली छ, ठुला ठुला छ, हामी चाहिँ त्यहाँ जान सक्दैनौँ, हामी त्यहाँ मारिन्छौँ भन्ने खालको खबर ल्याएर आएपछि चाहिँ के भयो, खबर ल्याएर आउँछ त्यसरी हो कि। अनि त्यो नकारात्मक खबर ल्याएको कारणले गर्दा सम्पूर्ण इजरायलीहरू चाहिँ गनगन गर्नु थाल्छ मोसाको विरोधमा, परमेश्वरको विरोधमा पनि। त्यसो भएपछि चाहिँ अनि परमेश्वरले उनीहरूलाई यहाँ के गरेको छ, जतिजनाले नकारात्मक खबर ल्याए 10 जना भनौँ न कि उनीहरूको मृत्यु भएको कुराहरू पनि पढ्यौँ है त। अनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्दा, परमेश्वरको निर्देशनलाई तुच्छ ठान्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ अवस्था भन्ने कुराहरू पनि यो अध्यायमा हामीले पढ्न पायौँ। हवस् मित्रहरू, आजलाई हामी यहीँ राखौँ।